गाइस एकजना चाहिँ यहाँको इन्डियन भाइले चाहिँ मछली, guys this is Indian fish. ये कितने का है? अच्छा सरी सरी सरी, कितने का आएगा
ये 20 का पौवा है भाई।
ओ ठंड में लगाने वाला 50 रुपए में 4 जोड़ी। अच्छा बाद में ले लेंगे। हिन्दी चाहिँ आउँछ नआउने। सो नमस्ते गाइस सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, एकदम आराम छु। आज चाहिँ धेरै पछि म भ्लगमा फेरि पनि जोडिन चाहेँ। अहिले म पढाइको कारणले गर्दा, यहाँ इन्डियामा भएको कारणले गर्दा पनि म धेरै भ्लगमा आउन पाएको छैन, किनभने आफ्नो पढाइको टाइमले गर्दा पनि मैले यति फोकस गर्न पाएको छैन भ्लगलाई। त्यसको लागि माफ गरिदिनु होला, किनभने आज धेरै ढिला उपस्थित भएको छु। आज चाहिँ म रुमबाट बाहिर निस्केको छु गाइस। यहाँको प्लेस चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। म बस्ने ठाउँ भनेको चाहिँ अलि उतातिर नै हो। यहाँको एकदम प्लेस दामी छ गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ अहिले म उभिएको ठाउँ भनेको चाहिँ यो के भन्छ, यो सायद नदी बग्छ हो, यो ठाउँमा नदी आउँछ होला। ऊ त्यहाँ चाहिँ हिमाल छ गाइस, बाल देखिन्छ क्या हिमाल। फेरि उता हिमाल छ, यता चाहिँ टक्क। आज चाहिँ खास गरी यहाँ आउनुको कारण भनेको के भने त्यो रुममा यो चिसो पनि एकदम चिसो हुने क्या यतातिर होइन, त्यही भएर रुममा लगाउनलाई त्यो न्यानोवाला चप्पल हुन्छ, त्यो चप्पल ल्याउँ भनेर आएको। यहाँ सन्डे मार्केट लाग्दो रहेछ होइन, मलाई त ठ्याक्कै आजै थाहा भयो यहाँको बारेमा, त्यस्तो धेरै थाहा थिएन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, एकदम भिड छ, ए कत्रो मान्छेहरू छन्। त्यही भएर यहाँ टक्क लाएर आज चाहिँ के भन्छ चप्पलहरू ल्याउँ, अलिअलि के ह्यान्ड ग्लोभ्सहरू भयो, मोजाहरू भयो, के के पाउँछ, कस्तो पाउँदो रहेछ, सस्तो महँगो लिएर आउनेछु। अनि म बस्ने होस्टेल हो भने चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। टक्क लाएर यहाँनिर चाहिँ मन्दिर छ गाइज होइन, यो चाहिँ मन्दिर हो, एकदम बवाल मन्दिर छ। यही मन्दिरको चाहिँ म अपोजिट बस्छु ठ्याक्कै, यहाँबाट त्यो घर चाहिँ देखिँदैन होला। अनि अरू स्पेस भन्ने हो भने बवाल छ गाइज, यस्तो दामी सिन छ नि फेरि हेर्नु न। यहाँ गोरु बाख्राहरू छन् फेरि टक्क लाएर। इन्डिया इन्डिया नै हो क्या, रमाइलो छ क्या घुम्नलाई। हाम्रो नेपालमा डाँडा गाडाहरू देखिन्छ भने यहाँ यो प्लेसमेन्ट एरिया देखिन्छ क्या। हाम्रो नेपालको जस्तो त पुग्दैन पक्कै पनि होइन, त्यस्तो डाँडा गाडाहरूतिर होला नहुने होइन, तर यहाँको लागि चाहिँ अहिले जहाँ म छु त्यहाँको लागि चाहिँ एकदम रमाइलो नै छ। म भोलि पर्सि चाहिँ यता मसुरो भन्ने एउटा डाँडामा एकदम के भन्छ हिम पहाड छ अरे, त्यो पहाडमा घुम्न लायकको ठाउँ छ अरे, धेरै मान्छेहरू आउने भिजिटिङ गर्ने ठाउँ छ अरे, त्यो ठाउँमा पनि जान्छु। त्यहाँ गएको बेला म तपाईँहरूलाई भिडियोमा देखाउने छु। अहिलेलाई चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ उता चाहिँ पुल छ क्या, पुल नै यस्तो बवाल पुल छ फेरि, त्यो गाडीहरू गुडिरहेको छ क्या टक्क लगाएर। ल है त म जाँदैछु, सस्तो महँगो चाहिँ कस्तो पाउँदो रहेछ त्यहीँ गएर हेरिन्छ। म चाहिँ चप्पल किन्ने हो खासमा त, त्यो रुममा लगाउनलाई एकदम चिसो हुन्छ, त्यो मोजा लगाए पनि चिसो हुन्छ क्या, त्यही भएर रुममा लगाउने खालको मोजा लिएर आउँ भनेर हो। जाँदैछु हाम्रो सन्डे मार्केटमा, इन्डियाको सन्डे मार्केटमा, त्यहाँ गएर हेरिन्छ अब के कस्तो हुन्छ। टक्क मान्छेहरू देख्न सक्नुहुन्छ, यत्रो धेरै मान्छेहरू छन् कि फेरि टट्ट लगाएर। हो त्यहाँ चाहिँ के फ्याक्ट्री हो यार, बवाल छ, बवाल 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 छ। भर्खर नुहाएर आएँ होइन, कस्तो कस्तो भयो क्या, भर्खर नुहाएर आएँ होइन, कस्तो कस्तो भयो क्या, कस्तो धेरै मान्छेहरू हुने। मलाई त हिन्दीहरूसँग के अरे इन्डियनहरूसँग बोल्न पनि डर लाग्छ क्या अलिअलि। त्यत्रो हिन्दी चाहिँ आउँछ नआउने होइन, तर होइन तर इन्डियनहरूसँग बोल्ने बित्तिकै कस्तो हुन्छ क्या मनमा अर्कै हुने क्या फेरि फिल, अलिक डर लाउने, डर त लाउने चाहिँ होइन होइन, यो के भन्ने अब, के भन्ने अब आउँदैन क्या। एक्लो एक्लै थिङ्किङ गर्दाखेरि चाहिँ हिन्दी मजाले आउने, फेरि इन्डियनहरूसँग बोल्दाखेरि चाहिँ त्यत्रो नआउने क्या। हेर्नु न यहाँ कत्रो फोहोर हो क्या, कत्रो फोहोर पनि गर्दा रहेछन् क्या मान्छेहरू यहाँ हिँड्ने बाटोमा। यस्तो नि हुन्छ भने, यस्तो त भएन नि होइन। धेरै फोहोर छ, धेरै फोहोर छ। मार्केटमा पुगिसकेको छु म फाइनल्ली। अब चाहिँ चप्पल चाहिँ कहाँ पाउँदो रहेछ भन्ने हो क्या, इन्डियाको सन्डे मार्केट भन्छन् गाइजहरूले चाहिँ। यहाँ चाहिँ पानीपुरी पाउँदो रहेछ, पानीपुरी खानु पऱ्यो क्या, भयो नखाने पेट दुख्छ, पानीपुरी नखाने।
चप्पल लिनलाई आयो खासमा। यहाँ चप्पल कहाँ पाउने हो? इन्डियन मिलिट्री गाडी जस्तै छ नि टक्क हेर्दाखेरि होइन। एक राउन्ड हानेर आउँ पहिला, सर घुमेर आउँ। घुमेर आइसकेपछि किन्नुपर्छ। सब चिज पाउँछ यहाँ। हो, मुमफली, लुगाहरू टक्क, के पाउँदैन भन्नु न। यहाँ फलफुलहरू छ। सन्डे मार्केट अरू दिन चाहिँ यहाँ लाउन पाउँदैन क्या मार्केट सायद होइन, मैले बुझेअनुसार। यहाँ भोल गाडी छ यार, ड्रिम बाइक, ड्रिम बाइक यस्तो छ क्या फेरि। टक्क लगाएर इन्डियाको भ्यालीमा मेरो इक्जाम छ गाइस डिसेम्बरमा होइन। इक्जाम सकेपछि चाहिँ म घुम्न जाने भन्ने प्लान छ। यहाँको दोस्तहरू बनाएको छु दुई चारजनाहरू इन्डियन। इक्जाम सकेपछि चाहिँ म घुम्न पनि जान्छु। के हो क्या यस्तो धुलो यार।
The silence alive, yet brimming with sound.
अब जाउँ भित्र पसलतिर छिरौँ। तलको गेटबाट छिर्छु, तलको गेटबाट अलिक सजिलो छ क्या, माथिबाट छिर्नुभन्दा तलबाट छिरेर टक्क लगाएर। कति हुने क्या गाडीहरू यार, धुवाँ धुलोले नै मलाई त तनाव पार्छ क्या फेरि। हेर्नु न, ओहो यहाँ तल धुलो हेर्ने हो भने यस्तो छ हालत फेरि, लास्टै धुलो छ क्या, गाडीहरू कुदिया कुदी हुने फेरि यहाँ। एलइडी 100 वाटको यस्तो छ क्या फेरि, कति साह्रो हो क्या फेरि धुलो यार। यस्तो धुलो हुँदो रहेछ यार यो ठाउँमा यार, मलाई त लागेको थिएन क्या। हेर्नु त गाई धुलो। ए साथी के गर्छन् केटाहरू यार, धुलो उडाएर गए मोजाहरू। ल है अब म भित्र छिर्छु मार्केटमा। ऊ त्यहाँ चप्पलको पसल देखिरहेको थिएँ मैले, त्यहीँ गइन्छ टक्क लगाएर। अब चाहिँ टोपीहरू त छ मसँग रुममा, टोपी लाइन्न के भन्छ यो। के किन्ने होला त गाइज, सब चिज छ क्या फेरि, पैसो छैन मसँग क्या, फेरि पैसो छैन मसँग क्या त्यस्तो धेरै सामान किन्नलाई। जे मिल्छ त्यही किन्ने हो, के भन्छ राम्रो सस्तो सिटिक्क खाले किन्ने हो। चप्पल किन्न आएको म खासमा, हो त्यहाँ जान्छ है। 50 रुपये में 4 जोड़ी, अच्छा बाद में ले लेंगे भैया। अच्छा यहाँ तो सब कुछ मिलेगा यार। ला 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 ला। भैया वो ठंड में लगाने वाला जूता नहीं मिलेगा क्या रूम में? रूम में लगाने वाला जेंट्स नहीं नहीं मेरे लिए लेडी है, जेंट्स वाला नहीं है भैया, जेंट्स वाला नहीं है क्या? क्या करे अब, लेडीज वाला है बोला, फिर जेंट्स वाला नहीं है बोल रहा है यार ये लोग यार। जेंट्स वाला ढूंढेंगे आप, ढूंढने ढूंढने में जाएंगे। यहाँ हेर्नु न मोजा यस्तो पाउँछ क्या फेरि, टक्क लगाएर मोजाहरू छ यहाँ, सब चिज छ क्या फेरि, नपाउने भन्ने कुरै हुँदैन क्या। 50 रुपियाँ के 2 दर्जन केले, फेरि मैले खोजेको चिज पाइनँ यार यो ठाउँमा। अरू त फेरि सब चिज छ क्या फेरि। हेर्नु त वो तरकारी हेर्नु त, कस्तो गुड हो क्या यो।
Very good, very good, very good, very good. CMP Nagar का माल इधर ही मिलेगा भाई साहब।
चाचा ये कितने का है? अच्छा सॉरी सॉरी सॉरी, कितने का आएगा
ये 20 का पौवा है भाई, पौवा पौवा मिले हमारे यहाँ।
ये? 20 का पावा? अच्छा ठीक है ठीक है, बाद में आएंगे भैया। वो प्यासेन्जरलाई के अरे ग्राहकलाई सोधेछु क्या कति कितनेको, ग्राहकलाई सोधेछु क्या कति कितनेको भनेर। अब के थाहा त यार, सबै यस्तो यस्तो उस्तो उस्तो देखिने यो ठाउँमा, थाहै भएन को हो को हो। अब तरकारी हेर्नु न हरियो।
Under the boughs where the Shadows play. The wind
केही भन्छन् भन्छन् मा कस्तो डर लाग्ने हो क्या फेरि यार। केही भन्छन् भन्छन् मा कस्तो डर लाग्ने हो क्या फेरि यार, कस्तो डर लाग्ने नि फेरि होइन। ओ my God, अच्छा what is this? ये मूले का है, ये आपका है, वो मिर्ची का है। त्यो सान्दै मलाई त मन परेन, कस्तो न कस्तो आइदिने क्या फेरि, अर्कै खालको आयो क्या। त्यस्तो नि कहाँ मनपर्छ त। म के किन्न आएको मान्छे हो, मैले खोजेको त्यो चाहिँ यहाँ भेटाउनै भेटाएन। ऊ त्यहाँसम्म छ फेरि होइन। लास्टमा लेडिजको वाला हो भने त्यो पनि लगाएर जाने हो। यति चिसो हुन्छ गाइस रुममा, अनि त्यो ठाउँमा त बरफ पुरै हिउँ पर्ने ठाउँ रहेछ क्या फेरि यो। जुत्ता खोजेको यार, मार्केट चाहिँ मार्केट नै हो है फेरि। चट्ट लाएर भन्दाखेरि अह यत्रो ठाउँ घुमेर आयो क्या भर्खरै। ओह लुगाहरू किन्ने भयो, लुगाहरू छ फेरि। 150 में दो, 150 में दो, 50 रुपए में 4 जोड़ी मोचा फेरि। क्या ले भैया? बोलो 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 बोल रहा है। कुछ मिला ही नहीं यार मेरे को तो यार, जो मैं लेना चाहता हूँ तो मुझे मिला ही नहीं। कहाँ पर जाए अब? फेरि त्यसकै पसलमा जान्छ है म फेरि। त्यसले
Through an ancient door, the silence alive, yet brimming with sound.
क्या बोल रहा है यार? 150 में दो, 150 में दो बोल रहा है कोई। अच्छा मछली guys, this is Indian fish. त्यो देख्नै डर लाग्ने खालको माछा छ यार, देख्नै डर लाग्ने खालको माछा छ यार। कुन तरिकाले खालान् भन्नु, माछा त हाम्रै हो क्या, हाम्रोतिरको नदीको अर्ग्यानिक माछा जस्तै हुनु पर्यो क्या माछा भनिसकेपछि। त्यो खानै डर लाग्ने माछा नि को खान्छ यार। 100 रुपियाँको 6 किलो
And found, oh,
छ। जेरी मोबाइलको कभरहरू पनि पाउँदो रहेछ यतातिर यार। मेरो मोबाइलको कभर चाहिरहेको थियो, फेरि यस्तो बजारमा किन्नुहुन्न र, यस्तो बजारमा किन्यो भने गाह्रो हुन्छ क्या। हो यहाँ छ फेरि एउटा पसल भेटेको छु मैले लुगाको चाहिँ पसलहरू। 50 की 4 जोड़ी, 50 की 4 जोड़ी बोल रहा भैया। वो रूम में लगाने वाला जूता है क्या, ठंड में लगाने वाला? दिखाइए दिखाइए, जेंट्स में। अच्छा कितने का आएगा ये? 200। थोड़ा डिस्काउंट कर दो यार। अरे
डिस्काउंट कर देंगे। बढ़िया बढ़िया। तो एक ही है कलर इसका।
कलर से वही दीजिए, ये वाला से। कितने कितने हो बोलो? 180।
180।
नहीं इतने तो नहीं होगा, वो तो बहुत ज्यादा है भाई।
250 रुपए का भाई साहब।
250 का तो क्या है, उतना तो बहुत बहुत ज्यादा हुआ।
40 रुपए, 40।
सो गाइस मैले चाहिँ लिएर आइसकेँ यो के भन्छ जाडोमा लगाउने खालको जुत्ता हो। 200 भन्दै थियो यार, 150 दिएँ, त्यो पनि डिस्काउन्ट गर्दो रहेछ। त्यो खासमा गर्न चाहिँ मैले धेरै डिस्काउन्ट गर्न झ्याउ लाग्यो क्या फेरि, त्यही भएर यही नै उठाएँ। अब ठिकै छ, 150 आइसी का मतलब है 250। बहुत महंगा है यार, ये महंगा ज़्यादा हो गया, ज़्यादा महंगा हो गया। ये वाला क्या है यार ये? अच्छा वो तो लेडीज आइटम है, हम लोग को नहीं चाहिए हो। क्या है क्या है यार, ओ my God. भयो धेरै घुम्न हुँदैन यार, झ्याउलाइसक्यो नघुम्ने यता। कति घुम्ने क्या यस्तो ठाउँमा नि,
Under the boughs where the shadows play, the wind hums songs at the break of day, whispering pines.
के भिड हो क्या यस्तो यार। त्यो बाटो त्यो गलीबाट जानुपर्छ। खै बल्ल बल्ल छिर्यो त्यो भिडबाट यार, घुसिएर। आहा ठुलोले यो क्या है यार, इतना के छ क्या फेरि हाम्रो ठाउँमा क्या, के पाउँछ पाउँछ क्या फेरि। हाम्रो उता ऊ हुन्छ नि के भन्छ, हाम्रोतिर पाउने घाँस नि यहाँ बिक्री हुन्छ हेर्नु त, यत्रो के ल्याउँछन् ल्याउँछन् यहाँ, घाँस पात पनि बिक्री गरिदिन्छन् क्या इन्डियनहरू फेरि। के हो के हो। भयो अरू केही नकिन्ने आज नखाने। के छ के छ यार। यो चाहिँ सन्डेको दिन मात्रै लाग्ने भयो, लाग्दो रहेछ गाइस खासमा भने चाहिँ, अरू दिन चाहिँ नलाग्दो रहेछ। मलाई पनि थाहा थिएन यो लाग्छ भन्ने कुरा पनि थाहै थिएन, मैले आज थाहा भयो मलाई। नजिकै रहेछ पासमा, तर थाहै भएन है लाग्छ भन्ने कुरै थाहा थिएन मलाई चाहिँ। अनि लडेको यार ढुङ्गाबाट सिक्रिएर। माछा चाहिँ हो क्या गाइस, अरू भन्दा माछा चाहिँ हो क्या माछा। देखो फेरि माछाको पित्तो पित्तो हुन्छ नि, पित्तो पनि चाहिँ बिक्री गर्दो रहेछन् क्या माछाभित्रको। पनि माछा फेरि ऊ पनि माछा फेरि हेर्नु माछाको भित्रका झिँगा माछा भन्छ नि के भन्छ नि, सानो सानो हुन्छ क्या त्यो, त्यो माछालाई पनि गर्दो रहेछ नि। यहीँ पोखरीमै छ त यार माछा त, पोखरी बनाएको छ नजिकै। के गर्छ के गर्छ के गर्छ केटाहरूले यार। तर अलिक फोहोर क्या वातावरण चाहिँ, यो धुवाँ बढी हुने होइन। हट गाह्रो भयो यार एकैछिनमा यार, धुवाँले गर्दा सताइयो। जे होस् ठिक छ। Okay guys, I am come back from market. I am going to
क्या ब्लॉग बनाते हो?
vlog
आईडी क्या है आपकी?
Mister Y, Mister Y vlog. क्या आपका नहीं आइडिया क्या?
नहीं, मैंने इंस्टा पे हूँ ना, मैं गौरव सदल से हूँ।
अच्छा अच्छा अच्छा। सो गाइस एकजना चाहिँ यहाँको इन्डियन भाइले चाहिँ तपाईँ भ्लगर हो अरे भनेर सोधिरहेको हो भाइ भनेर भनेको, हिन्दीमै भनेको है फेरि, यहाँ नेपालीमा भन्यो भने त्यस्तो नसोच्नु होला। फेरि मलाई के छ आइडी के छ भनेर भने, अनि मैले यो छ भनिदिएँ, अनि सब्सक्राइब गरिदिन्छु ल म भने, अनि सब्सक्राइब गरिदियो। अनि के भन्छ मेरो इन्स्टामा पनि फलो गरिदिनु पऱ्यो भन्ने कुरा गर्छ कि फेरि। ल हुन्छ ब्रो ओके भने, अनि पठाइदिएँ केटालाई टक्क लगाएर। अँध्यारो भयो अब चाहिँ टक्क लगाएर म चाहिँ रुममा जाँदैछु। रुम धेरै टाढा छैन, नजिकै छ। अब ऊ त्यहाँ हेर्नु न, अब वा गर्छन् कि, अब भन्नु सरी सरी है, त्यसरी भन्नु चाहिँ हुँदैन मैले, सबैको आफ्नो धर्म हो के अरे होइन। डिस्टर्ब हुन्छ क्या बिहान बिहान उठेको हुँदैन होइन, यही साउन्ड आउने क्या, ठुलो साउन्ड आउँछ त्यो चाहिँ अलिक के भन्छ टाढाबाट आइरहेको जस्तो छ अहिले। हामी सुत्ने घरको यताउतापट्टि नि यस्तै साउन्ड आउने क्या फेरि, अनि त्यो मजै नआउने क्या, त्यत्रो साउन्ड आएपछि चाहिँ डिस्टर्ब हुन्छ नि त अनि बिहान बिहानै। त्यही भएर के भन्ने अब ठिकै छ, सबैले गर्ने नै हुन्छ साउन्ड, त्यो साउन्डमा केही छैन, अब त्यस्तो गुनासो केही छैन, डिस्टर्ब हुन्छ I mean त्यति नै हो, त्यस्तो केही पनि छैन गाइस। अब आजको भ्लग चाहिँ यतै टुङ्ग्याउँछु गाइस। भिडियो मन पऱ्यो भने सबैजनाले सब्सक्राइब गरिदिनु होला च्यानललाई र भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनु होला। अब चाहिँ हामी दोस्रो भिडियोमा भेटौँला। Okay, bye bye.